बबाल छ नि हौ। यो माथि माथि त के हो भने हावाले लडला लडला जस्तो छ त,
यहाँ चाहिँ हल्ला है पुरा भाइ,
पुरै हलाउँछ त हौ। यहाँ चाहिँ अहिले चाहिँ यति बेला ठ्याक्कसँगले त्यो कालो मोडारेर आउँछ नि हावाहुरी,
डर पो लाग्ने खालको यहाँ
त्यस्तो आयो भने कस्तो हुन्छ लु, यत्तिकै हलाउँछ होला कुकुर जस्तै, चुडिन्छ कि भन्ने टेन्सन छ।
दुईजना हिँड्दा हल्लिन्छ फेरि, धेरै साह्रो भयो।
अबै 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 केटो डराइरहेको छ हेर्नु त,
कस्तो खतरा हल्लिएको त,
आट्टेरिका डेन्जर हल्लिँदो रहेछ, डेन्जर हल्लिँदो रहेछ,
खुट्टैमा नि जान्नु छ त यहाँ
निकै अग्लो रहेछ यार।
छ नि यो।
हावा नि कस्तो आयो यहाँ त, सोनो नो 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 गरेर। आमा डर पो लाग्यो त हौ,
आधी त हुँदैछ भर्खर, हेर्नु न
आधी नै भएछ नि क्या पछि।
259 मिटर। अनि
निकै लामो हो क्या यो, पर मान्छे बोलेछ जस्तो त। खोला निकै बढाएको छ नि।
बढेछ पानी हेर्नु।
आमामा तल हेरौँ त, क्यामेरा झर्छ कि भन्ने टेन्सन भयो फेरि।
मोबाइल झर भन्दै फेरि गाई
सानो देखिन्छ, निकै अग्लो छ हौ। होइन अझै आधी आएको छैन भाइ, यहाँ चाहिँ आधी, यहाँ अलिक पर यत्रो आउँदा पनि हेर्नु त नि, निकै लामो हो क्या यो पुल।
यो त आधी आधी हो, यो चाहिँ आधी आधी हो।
हो यस्तै स्लोप भयो नि, यो चाहिँ आधी हो क्या।
कस्तो सही देखिरहेको त पर
आमामा कडा देख्यो नि भ्यू त यार। तिम्रो फोटो हान्न त म भिडियो हानिदिइरहेको छु।
पुरै पुरै जाउँ कि पहिला, अनि भिडियो बनाइसकौँ होइन भाइ।
ल अँ ल
सबले सपोर्ट गरिदिनु होला गाइस।
आमामा कतिवटा लट्ठा छ यार, एउटा दुईवटा तिनवटा चारवटा। यता माथि माथि यता हो, यो हाइवे देखिँदैन यहाँबाट, निकै टाढो छ, ठुट निकै हाइटमा रहेछ यार।
कसरी लगेको
अब चाहिँ हामी 50% लगभग आइपुग्यौँ है यहाँनिर।
कसरी लगेको त
रड चाहिँ डराइहालेको नि। अब चाहिँ यो चाहिँ 50% भन्न मिल्दो रहेछ। सही छ यार, सही छ।